काठमाडौं महानगरपालिका वडा नम्बर ८ ले जयबागेश्वरी युवा क्लबको समन्वयमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। स्थानीय नागरिकहरूलाई आफ्नै समुदायमा सहज र सुलभ रूपमा आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिरहेको छ। स्वास्थ्य शिविरमा काठमाडौं महानगरपालिका वडा नम्बर ८ के वडा सदस्य सरस्वती राज भण्डारीले यसअघि सञ्चालन हुँदै आएको स्वास्थ्य शिविर केही समय रोकिएको भए पनि अब पुनः सञ्चालन गरी प्रत्येक शनिबार स्वास्थ्य शिविर हुने भएकाले वडावासीहरूलाई निशुल्क स्वास्थ्य सेवा लिनको लागि आग्रह गर्नुभयो।
शनिबार 7 बजेदेखि 9 बजेसम्म हुन्छ। यो चाहिँ सबैजनालाई यहीँबाट चाहिँ निम्तो दिन्छु, सबैजना आउनुहोस्। हाम्रो यो सेवालाई चाहिँ सेवा लिइदिनु भयो भने सबैजनालाई राम्रो हुन्छ, सहज हुन्छ।
जयबागेश्वरी युवा क्लबका सचिव सुजन तिमल सिन्हाले करिब 6 वर्ष अगाडिबाट सञ्चालन हुँदै आएको स्वास्थ्य शिविरलाई पुनः निरन्तर रूपमा सञ्चालन गर्ने र आगामी दिनमा उक्त शिविरलाई परिष्कृत गर्दै लैजाने बताउनुभयो।
यो चाहिँ हामीले विगत 6 वर्षदेखि यसलाई चाहिँ निरन्तर रूपमा सञ्चालन गर्दै आइरहेका थियौँ। बिचमा चाहिँ अब लायन्स क्लबहरू लगायत विभिन्न सङ्घ संस्थाहरूसँग हामीले सहकार्य गरेर यसलाई निरन्तरता दिँदै आएका थियौँ भने अहिले बिचमा चाहिँ केही समय चाहिँ विविध कारणले गर्दा यो चाहिँ रोकिएको थियो। अहिले चाहिँ अब हामीले काठमाडौं महानगरपालिका वडा नम्बर 8सँगको सहकार्यमा चाहिँ यो क्लिनिकलाई हामीले निरन्तर रूपमा चाहिँ सञ्चालन गरिरहेका छौँ। यहाँ चाहिँ विशेष गरी भनेको वृद्ध वृद्धाहरू अनि विभिन्न उमेर समूहका स्थानीय लगायत बाहिरबाट पनि यहाँ चाहिँ चेक जाँच गर्नको लागि आइराख्नु भएको छ र अहिले चाहिँ हामीले सुगर प्रेसर लगायत सामान्य परामर्श सेवा मात्रै प्रदान गरिरहेको छौँ भने अब चाहिँ यसलाई अलिकति वृद्धि विकास गरेर अगाडि बढ्ने लक्ष्य छ।
उक्त शिविरमा निशुल्क रक्तचाप परीक्षण, सुगर जाँच परीक्षण तथा विभिन्न स्वास्थ्य समस्याहरूका बारेमा विशेषज्ञ चिकित्सकहरूसँग प्रत्यक्ष परामर्श लिने व्यवस्था गरिएको थियो। यस प्रकारका स्वास्थ्य शिविर कार्यक्रमहरूले समुदायमा स्वास्थ्यप्रति सचेतना अभिवृद्धि गर्नुका साथै स्थानीय तह र सामुदायिक संस्थाहरूबीचको सहकार्यलाई अझ प्रभावकारी बनाउने विश्वास गरिएको छ। आगामी दिनमा पनि समुदाय स्तरमा यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिँदै नागरिकको स्वास्थ्य सुरक्षालाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ।